भैरवाबाट उपचारको लागि काठमाडौँ आएका जन्डिसका बिरामी। प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा सफलतापूर्वक मृगौला प्रत्यारोपण गरिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको टोलीले शल्यक्रिया गरेको हो। सोमबार नै अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10 बजे शल्यक्रिया कक्षमा लगिएको थियो र दिउँसो 3 बजेसम्ममा शल्यक्रिया सकिएको थियो। यता भने सोमबारदेखि नै यी बिरामी यसरी बाहिर छटपटाइरहेका छन्। यता प्रधानमन्त्रीको अपरेसन चलिरहँदा यी बिरामी भने अस्पताल हाताभित्र नै यसरी अलपत्र अवस्थामा छन्। स्वास्थ्य सबैको लागि प्यारो नै हुन्छ। यी बिरामीको व्यवस्थापन गर्न नसक्नु अस्पताल प्रशासनको कमजोरी हो। प्रधानमन्त्रीले यति लिटर पिसाब फेरे, प्रधानमन्त्रीले यसरी दिशा गरे भन्ने समाचार बाहिर आइरहँदा यी बिरामीतर्फ ध्यान भने कसैले दिएको देखिँदैन। प्रधानमन्त्रीको उपचारमा सबैको ध्यान खिचिनु राम्रो हो, ध्यान जानु पनि पर्छ। तर भैरवाबाट आएका यी जन्डिसका बिरामी बेड अभावमा यसरी अलपत्र अवस्थामा बाहिर छटपटाइरहेका छन्। आर्थिक अवस्था कमजोर भएकाले अर्को अस्पताल जाने उनीसँग पैसा पनि छैन। उपचार गर्न पाउने अधिकार सर्वसाधारणदेखि भिआइपीसम्म सबैको हुन्छ। प्रधानमन्त्रीको उपचार गर्ने भन्दैमा यसरी सर्वसाधारणलाई बिजोग बनाउनु कहाँसम्म राम्रो हो? यसतर्फ अस्पताल प्रशासनले पनि ध्यान दिनु जरुरी छ। के सर्वसाधारणको स्वास्थ्य स्वास्थ्य होइन र?